हामी माछा झिक्यौँ। तपाईँले यहाँ पर पोखरीको दृष्टान्त सबै कुरा म राख्ने ड्रममा राख्यौँ होइन, ड्रममा। हेलो साथी हो, अलिकति हेर्छु ल, यो माछा हो। घाम लाग्दाखेरि माछा निकाल्नु एकदम गाह्रो हुन्छ। माछा एकदम फ्याटफ्याटी मरे पनि होइन। ठुलो माछा छ एउटा होइन, ठुलो माछा।
मलाई त माछा झिक्नु मैले पत्थर ल्याइराख्छु अनि।
रातो र चन्द्र सूर्य जङ्गी निशान हम। हेलो दर्शकवृन्द, welcome back to my channel. सबैजनालाई स्वागत छ मेरो अफिसियल च्यानलमा। र विशेष गरी आज मैले यहाँ माछा झिकेको छु र यो माछामा एकदमै घाम लाग्यो र मैले अहिलेको पुरा भिडियो जोस माछा झिकेको चाहिँ देखाउन सकिनँ, किन भन्दाखेरि माछा फ्याटफ्याटी मरे। किनभने माछा हामीले हिजोबाट पानी फालेको यो पोखरीमा, अझै मोटर र पाइपहरू त्यहाँ हामी देख्न सक्छौँ होइन, देख्न सक्छौँ मोटर पाइपहरू चाहिँ अब त्यो चाहिँ झिक्छ। किनभने पानी एकदमै ततिँदाखेरि चाहिँ माछाहरू चाहिँ लगभग लगभग बेहोसै हुँदो रहेछ। बेहोस भन्दा पनि पानीमा पल्टी जाँदो रहेछ, एकदम मुस्किल हुँदो रहेछ। अनि बजारमा लाँदा पनि मान्छेले अब जिउँदो माछा खोज्ने, जीवितै माछा खोज्ने हुँदाखेरि एकदम हामीले गाह्रो पनि भयो, हतार हतार गऱ्यौँ। जोस ठिक छ, पहिलो अनुभव पनि भयो। यो मौसम एकदमै गर्मी छ हेर्नुहोस्। पानी परेको शीतल भएको खासै ठिकै हुन्थ्यो, तर अब यो हामीले पानी फुल थियो, अहिले चाहिँ अब त्यति छ, यस्तो अवस्था छ हेर्नुहोस्। दर्शक विशेष गरी आज हामीले माछा झिक्यौँ। घाममा चाहिँ एकदमै गाह्रो हुन्छ हेर्नुहोस् है। माछा यो लगभग 6 महिनाको माछा हो।
दुईटा झुक।
वरिपरिको बहिनी रहनु भएको छ, छिमेकी बहिनीहरू हो।
ठुलो छ। दुईटा पनि पुगेन नि फेरि।
माछा चाहिँ यो बिगेट
एउटा सानो यहाँबाट निकाल।
माछा छ।
पानी।
हामीले गर्मीको कारणले ठाउँ पनि खासै भएन, अनि हामीले चाहिँ यो ड्रममा राख्यौँ होइन। ड्रममा थुप्रो चाहिँ डुबिया छ, पानीमा डुबिया छ। यो चाहिँ एकदमै ठुलो माछा छ एउटा होइन, ठुलो माछा, भयङ्करै माछा।
मलाई त माछा झिक्नु मैले पत्थर ल्याइराख्छु अनि।
यो चाहिँ 6 महिनाको हो चाहिँ, 6 महिनाको ठुल्ठुलो भयो।
यहीँ पनि ल्याइरहन्छु।
अझ ठुलो हुने थिएछ यो त।
यहाँ पानी छ।
कस्तो दिमाग खराब हो क्या मान्छे।
हेलो साथी हो, अलिकति हेर्छु ल, यो माछा हो, 6 महिनामा यत्रो माछा भयो। यो चाहिँ बिगेट माछा हो। अब हामी जाँदैछौँ गाउँमा, अर्डर धेरै आएको छ। माछा एकदम राम्रो छ है त। आज फिसिङ गऱ्यो, thank you. दर्शक महानुभावहरू, आज यस्तो घाम लाग्यो, यस्तो घाम लाग्यो हेर्नुहोस् है। आज हामीले यो पोखरी सुकायौँ। लाग्दाखेरि माछा निकाल्नु एकदम गाह्रो हुन्छ। माछा एकदम फ्याटफ्याटी मरे पनि होइन, सिल्भर कार्प एकदम गाह्रो हुँदो रहेछ र अरू चाहिँ ठिकै हुँदो रहेछ। र पनि माछाले यो गर्मी चाहिँ एकदम सहनु गाह्रो मान्दो रहेछ हेर्नुहोस् है। 15-20 केजी झिक्यो होला हामीले, खास यहाँ 7 केजी चाहिँ माछा हालेको। अब यहाँ अझै 10, 12, 15 केजी छ, 3-4 इन्चवाला होइन। एकदम घामले गर्दाखेरि अनि अहिले चाहिँ मैले चाहिँ अब यो नसकिने भयो जस्तो लागेर चाहिँ अलिकति चाहिँ अब बाँच्ला भन्ने हिसाबले चाहिँ यस्तै गर्छु हेर्नुहोस् है। पोखरीमा चाहिँ पानी थियो, अलिक छ, अलिकति आएर पनि रहेछ हेर्नुहोस्। यसरी मैले केराको पात लगाइदिएको छु हेर्नुहोस् है, यो केराको पात। अब यसमा चाहिँ अलिकति माछा सेफ्टी भयो, शीतल भयो। यस्तो बहुतै गर्मी, तपाईँ सिल्भर काट्दा एकदमै एकदमै गाह्रो हेर्नुहोस्। माछा राम्रै नै फस्टाएको छ, तर गर्मीले चाहिँ एकदम गाह्रो हुन्छ। हाम्रो यो पहिलो अनुभव पनि हो, फर्स्ट एक्सपिरियन्स भइरहेछ। गर्मीमा चाहिँ र घाममा चाहिँ झिक्नुहुन्न रहेछ, तातो पानी माछा मर्दो रहेछ भन्ने थोरै एक्सपिरियन्स भयो हामीले यसपालि चाहिँ। घामको कारणले गर्दाखेरि एकदम गाह्रो भयो माछालाई। अनि मैले चाहिँ यो अब यो हामी भरे भरे झिक्छौँ अथवा भोलि बिहान झिक्छौँ। यहाँ अझै माछाहरू छ। यो चाहिँ केराको पातले चाहिँ सेफ्टी गरेको छौँ हामीले यसरी हेर्नुहोस्, पुरै केराको पात सेफ्टी। दर्शकवृन्द, अहिले चाहिँ म यहाँ पोखरी सफा गर्न आएको छु र यहाँ चाहिँ पानी पुरै सफा गरेर पानी पुरै फालेर चाहिँ मैले माछा झिकेको थिएँ र अहिले फेरि मैले पानी पुरै हालिसकेको छु त्यहाँ परबाट तानेर पाइपले होइन। अब एक दुई दिनपछि म फेरि माछा हाल्दैछु र म चाहिँ हिजो भर्खर यहाँ चुना हालेको छु। चुना चाहिँ केही किटाणु मर्छ भन्ने कुरो छ र मैले एक्सपिरियन्स पनि लिइरहेको छु। र चाहिँ म यहाँ पोखरी सफा गरेर आएको छु है त। पोखरी अब वरिपरि झारसार छ, यता फोहोरहरू छ, म केही कुरो सफा गर्छु अनि केही दिनपछि हामी फेरि माछा हाल्दैछौँ है। पानी त पोखरी पानी छ त हौ। यता छ केरा, यता छ केरा, यस्तो पोखरी।
आउँदैन त हौ। यो पानी सफा छ है दर्शक, पानी सफा छ, भर्खर हिजो हालेको पानी हो, सफा छ पानी। यो पानी दर्शक सफा छ है, हिजो हालेको पानी हो, हिजो हालेको पानी हो। माछा हालेको छौँ, माछा भोलि पर्सि हाल्दैछौँ। अब केही त गर्नु पऱ्यो नि होइन। यतापट्टि सानो सानो फर्म छ, यतापट्टि पोखरी हो। मेरो अघिको भिडियोमा पनि छ, केही कुरो जानकारी त्यहाँ पनि छ। र यो पोखरीमा माछा जोस थियो, राम्रै भयो। पौडी खेल्न त आउँदैन, जस्ट I'm try. रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो सान हाम्रो, जन्मदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य दुई हारे हारे न सान हाम्रो। नेपथ्य बेन अमृत गुरुङ। हामी युवाहरूले कहाँ सजिलो छ दर्शकवृन्द, विदेशमा गयो भने हप्काइ खानुपर्ने, कुटिनुपर्ने, काटिनुपर्ने, बोसको गाली खानुपर्ने होइन, महिनाको यति स्यालेरीको वेटिङमा। नेपालमा पनि गाह्रो छ। नेपालमा राजनीतिक कुराहरू, पोलिटिकल कुराहरूको पक्षमा र किसानले उत्पादन गरेको उत्पादित वस्तुहरू निर्यात छैन, सानो बजार छ। अब हेर्नुहोस्, मेरो अब 2-4 माउ सुँगुर छ त्यहाँ, अब यहाँ पोखरी छ। अस्ति अब 30-40 किलो माछा झिक्यो, बेच्ने यति हम्मे हम्मे जो सब दर्शकवृन्द, आफन्तहरूले यता फोन लगायो उता फोन लगायो, आफन्तहरू नातागोताहरूले लिइदिनु भयो। एकदम बजार सानो छ, उत्पादन गर्न त ठिकै हो, सकिन्छ दुःख सुख। तर नेपालको नीति कानुनहरू जो कृषिको पक्षमा छैन। जबसम्म देशको उत्पादनका कुराहरू निर्यात हुँदैन होइन, तबसम्म हाम्रो उत्पादित कुराहरू नेपालमै सर्ने कुनै प्रबल सम्भावना हुन्छ। तर यो कुराहरू गम्भीर ध्यान दियोस् नेपाली नेतृत्व गर्नेहरू, नेपाली नेताहरूले सकेसम्म। सबै हामी जो इम्पोर्ट मात्रै गर्छौँ त एक्सपोर्ट गर्नुपर्ने हुन्छ है त भन्ने मेरो थोरै भावना। धन्यवाद छ सबैको जानकारीको लागि, यो सबै युवाहरूको लागि प्रेरणाको लागि र देशमा केही गर्छु भन्नेको लागि थोरै एउटा प्रेरणाको स्रोतको लागि पनि है। म पनि गर्नु त गरिरहेको छु, जो मेरो सुरुवात छ, तर गर्नु चाहिँ पर्छ, नगरिकन केही हुँदैन, गरेपछि केही हुन्छ या हुँदैन थाहा हुन्छ भन्ने कुरा।